छैटौँ दिन भन्न सकिँदैन कतिखेर को मर्छ भन्ने हैन।
र पनि त एक किसिमले तपाईँले भनेको कुरा पनि जायजै हो नि।
अलिकति काललाई पनि हामीले रोक्न सक्न त सक्दैनौँ होला सायद। जहाँसम्म लाग्छ सुरक्षित भयो भने चाहिँ मान्छे खानपिनले र मान्छेको चाहिँ सुरक्षित पाराले मान्छेलाई चाहिँ संरक्षण गर्यो भने सायद काल पनि एक महिना अगाडि मर्नु छ भने पछाडि मरिन्छ जस्तो लाग्छ। अहिले राम्रो गर्दा पनि कतिलाई नराम्रो भइरहेछ, कतिलाई राम्रो भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ। त्यही पनि नेपालमा सनातन र बोन धर्म हिन्दू धर्मको कुरा निकाल्न हुँदैन। यहाँ निकाल्यो भने हामीलाई करेब झ्याप पार्छन्। त्यही भएर यहाँका सरकारले पनि हामीलाई त्यति राम्रोसँग साथ नदिएको कारणले स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले कसैले पनि हामीलाई नहेरेको कारणले गर्दाखेरि अब यस्तो राजा रानी त मारेको देश हामी मार्नलाई केही भुसुना मारेको जस्तो नि नहुन सक्छ। त्यसैले बरु अरूको देशमा गएर भयो भने बरु बेल्चा हानेर खाइन्छ होइन, भारी बोकेर खाइन्छ। यस्ता दुनियाँको कुरा सुनेर दुनियाँले यति कमाइस् त्यति कमाइस्, यस्तो बनिस् त्यस्तो बनिस् भन्छ। हो, म हिजो गरिब परिवारबाट जन्मेको मान्छे हो। आज गाडी चढेँ, म आज गाडी चढेँ काठमाडौँमा, अहिले घर बनायो भन्छन् मान्छेले, म भाडामा बस्छु। त्यही पनि 1.5 करोड ऋण छ, तर कसैले पनि प्रकाश् भुजेल तिमीलाई ऋण रहेछ भन्ने छैनन्। यहाँ त दिन जेलसम्म प्रकाश् भुजेल राम्रो नदिएपछि चोर फटा डाका बनिँदो रहेछ, ढुङ्गी बनिँदो रहेछ। सबैलाई एउटै तुलामा राखेर जोख्ने बानी नेपालीको भएको कारणले गर्दा अब उता गयो भने सायद म फर्केर आउँदिनँ, उतै बस्छु।
नर्वेमा चाहिँ के गर्नुहुन्छ कि करोडौँको बिजनेस गरिरहेछन् कतिपयले होइन, त्यही कम्पनीमा बा तपाईँ कुनै एउटा जागिर खानुहुन्छ अथवा आफै कुनै सकि नसकी घरै बेचेर हुनु नि, गाउँको घर खेत सबै त्यहाँको पाखा साखा सबै बेचेर त्यतातिर सेटल हुने कोसिस गर्नुहुन्छ, के गर्नुहुन्छ खास त्यहाँ चाहिँ?
होइन, मलाई जुन लाने संस्था भनेको अन्तर्राष्ट्रिय ठुलै संस्था हुन्छ, उहाँहरूको संस्था चाहिँ एकदमै ठुलो संस्था भएको कारणले गर्दा त्यो संस्थाले चाहिँ मलाई घाँस बाँस कपास होइन त्यहाँदेखि चाहिँ
त्यही पनि त सधैँ त नपार्ला नि त, किनकि
होइन, प्रकाश मानव सेवा संस्था नै अब विदेशमा चल्ने भइसकेको छ त।
ए मतलब तपाईँले जुन यो यहाँ काम गर्नुहुन्छ नि त्यो काम नै त्यहाँ गर्नुहुन्छ
अब यो कामै उहाँ विदेशमा हुन्छ, किनकि मलाई जतिले गाली गरे या नगरे, जतिले सेवा सुविधा पाए अब यति नै जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले के उहाँ काम गर्दै गर्दा पनि अब लाइभमा चाहिँ हामीले चाहिँ हेर्नु मात्रै पर्ने भयो, बिरामी जति जो जो बिरामी हुनुहुन्छ उहाँले चाहिँ तपाईँको तर्फबाट चाहिँ सेवा सुविधा केही नपाउनु हुने भयो नि त, गाह्रो पर्ला नि त।
अब विदेशमा बसेकोलाई हामीले अनलाइनबाट काम गरिदियौँ भने अब नेपालबाट अनलाइनमा उता गरिदिनु पर्ला, अनलाइनबाट फुकिदिनु पर्ला। अब कोही यदि विश्व बन्न चाहन्छन् भने प्लेन टिकट काट्छन्, चढेर आउनु पऱ्यो भने त के गर्नु होइन बादमा।
तर फेरि अब नेपालमा पो हामी नेपालीहरू छौँ, भाषा बुझ्न सजिलो हुन्छ, नेपाली भूत प्रेतहरू छन् त्यहाँ होइन। यहाँ चाहिँ अब नर्वेमा त खैरे भूत प्रेत होला, तपाईँले जुन मन्त्रले यहाँ हान्नुहुन्छ त्यो मन्त्र नलाग्ला उता फेरि, किनकि पहिला इङ्ग्लिसै सिक्नु पर्ला, त्यहाँको भूतसँग कुराकानी गर्नुलाई पनि अङ्ग्रेजीमै टकराव हुने होला नि त। एकचोटि कसरी गर्नुहुन्छ त त्यो सुन्न सकिन्छ कि के छ त यसमा? अङ्ग्रेजीमा तपाईँले ढ्याङ्ग्रो ठटाउँदाखेरि
यो तपाईँले बहुत गजबको कुरा गर्नुभयो पत्रकार महोदय, मलाई तपाईँको कुराप्रति म एकदम सम्मान गर्छु।
होइन होइन हो पनि त, देशै फरक, भाषै फरक
या सुन्नु न, प्रेत आत्मा, या सुन्नु न, देश फरक भयो भने प्रेत आत्मा, छेद आत्मा, भेद आत्मा, डङ्किने आत्मा, पिसात आत्मा, मसन आत्मा, टाउको दुख्ने, ज्वरो आउने, छेरपट्टि चल्ने, अमेरिकामा अर्कै छेरपट्टि चल्ने, नेपालमा अर्कै छेरपट्टि चल्ने होइन, रोग एउटै हो। अमेरिकामा चाहिँ टाउको नि दुख्छ, यहाँ पनि टाउकै दुख्ने हो। अमेरिकामा प्रेसर हाई हुन्छ, यहाँ पनि प्रेसर हाई हुने हो। के अमेरिकामा चाहिँ प्रेसर हाई हुने, यता चाहिँ नेपालमा चाहिँ झाडा पखाला लाग्ने हो र? होइन नि, एउटै हो प्रेत आत्मा छेद आत्मा भने।
होइन, प्रेत आत्माले भाषा नबुझ्ला नि त तपाईँको यहाँ।
प्रेत आत्माले भात्न अब यास प्यास ठ्यास फास फुस ठुस यता के के होला त्यो मलाई थाहा छैन। अब इङ्ग्लिस आउँदैन, म त नेपाली भाषाले गर्ने हो। पूजे
त्यसो गर्दा त उहाँको प्रेत आत्मा नभाग्ला नि फेरि, यो के भने हाम्रो प्रकाश गुरुले के भनेन, कान चाहिँ ठाडो पारेर सुन्लान्, भूत प्रेतले नबुझेर झन् दुःख देलान्
अब अमेरिकाको भूतहरू नेपाली देखेपछि, गोर्खाली देखेपछि त्यतिकै भाग्छन् होइन। विदेशी भूत भनेको हाम्रो लागि केही पनि होइन, नेपाली भूतको भूत त नेपाली भूत हुन् सबै। तपाईँ भूत हो, हामी भूत हौँ, सबै भूत हौँ। नेपाली भूत चाहिँ किनभने नेपालीले जे पाए त्यही गर्छ, जे पाए त्यही खान्छ। हामी चाहिँ कहाँ देउता हौँ र, हामी सबै भूत हौँ।
होइन। त्यही पनि त कतिपय मसानहरू त भनिन्छ जसरी हरेक कुरा मानिन्छ। गुरु नमस्कार, प्रकाश गुरु।
नमस्ते।
आज दिउँसो तपाईँले जुन एउटा शब्द सार्वजनिक गर्नुभयो होइन, त्यहाँनिर चाहिँ हामीले के सुन्यौँ भने अब नेपालमा बस्न पुग्यो म, अब सदाको लागि सबैजनालाई छोडेर विदेशतिर अब जान्छु भन्नुभयो। दिउँसो सार्वजनिक हिसाबले नै तपाईँले रिपोर्टर्स क्लबको कार्यक्रमबाट यो के थियो किन भन्दा दिउँसोको भिडियोमा चाहिँ कतिपय आम दर्शक श्रोताले तपाईँकै भक्तजनहरूले चाहिँ कमेन्ट गर्नुभयो कि गुरु किन कता जान आँट्नु भएको र अब बिरामीहरूको के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यही भएर हामी तपाईँकोमा आइपुगेका छौँ। के हो त खास, अब कहिले जाँदै हुनुहुन्छ, के हो त, किन जानुपर्ने रहेछ खास?
अहिले मन्त्रालयमा यताउति काम गर्दैछौँ हामी। चाँडै नै चाहिँ देश नेपाल छोडेर जान त मन थिएन, आफ्नो काम कार्य होइन सबै भनौँ न आफ्नो काम कार्यलाई मध्यनजर राख्दै र चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि मुटुमाथि ढुङ्गा राखेर हिँड्न परेको छ भने जस्तो बेलायतको महारानीको छोरीको चाहिँ उपचारको लागि र साथसाथै 7वटा देश कन्ट्री घुम्ने।
त्यस्तो सातवटा देश घुमिसकेपछि पनि त नेपाल आउन सकिन्छ नि त।
आउँदिनँ म। मलाई वाक्क,
सातवटा देश घुमेपछि चाहिँ कुन चाहिँ अन्तिम देशमा चाहिँ गएर तपाईँ चाहिँ विसर्जन गर्नुहुन्छ? मतलब मैले भन्नु खोजेको त्यहीँ बस्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ म अमेरिकामा बस्छु जस्तो लाग्छ। अमेरिका पनि होइन, मलाई जहाँसम्म लाग्छ मान्छेले भनेको अनुसार, मान्छेले सुनाएको अनुसार चाहिँ म चाहिँ
नर्वेमा को हुनुहुन्छ खास?
नर्वेमा कोही पनि छैन, तर त्यहाँ व्यवस्थित गरिदिने व्यक्तित्वहरू, मलाई लाने सङ्घ संस्थाहरू चाहिँ त्यो देशमा चाहिँ सक्रिय भएको कारणले गर्दा त्यहाँ बस्छु होला।
जस्तो नेपालमा पो तपाईँको आफ्नै जन्मभूमि, जन्मेको देश, यहाँ सबैजनाले तपाईँलाई माया गर्नुहुन्छ किनकि चिन्नुहुन्छ। नर्वे जस्तो देशमा तपाईँलाई औँलाले गन्ने व्यक्तिले चिनेर चल्ला र आफ्नो
मलाई एउटा यस्तो छ कि म सुखको जिन्दगी जिउन चाहन्छु, म दुःखको जिन्दगी जिउन चाहन्न। आज जति मलाई तपाईँहरूले यो सिंहासनमा बसेको देख्नुहुन्छ तपाईँहरूले होइन, प्रकाश भुजेललाई त्यहाँनिर कति दुःख कति कष्टले बसेको छ त्यो मलाई मात्र थाहा छ होइन, कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ। आज म
हावा के अरे हावा पनि त छैन नि, देखिँदैन नि, तर महसुस गर्ने कुरा हो नि त। त्यो हावा कहाँ देख्नुभएको छ?
हावा देख्नु भएको छैन अहिलेसम्म?
तपाईँले देख्नु भएको छ र? तपाईँले सास लिनुहुन्छ, हावा त महसुस गरिन्छ, हावा देखिन्छ र?
तपाईँ कति वर्षको उमेर हुनुभयो? तपाईँ कति वर्षको उमेर हुनुभयो?
होइन, मेरो प्रश्न तपाईँलाई,
तपाईँलाई प्रश्नको उत्तर कति वर्ष हुनुभयो तपाईँ?
म भर्खर 21 पुग्न लागेँ,
21 वर्षको दुईचोटि गर्नुपर्छ होला सायद। तपाईँ उमेरले मभन्दा दाइ नै हुनुहुन्छ होला।
होइन भर्खर 21 पुगेँ म।
21 वर्ष भए पनि तपाईँले हावा देख्नु भएको छैन, महसुस गरिन्छ।
हावा महसुस गरिन्छ, पानीको रङ हुँदैन नि त्यसै गरी क्या।
हावा ए पानीको रङ छैन,
ल के भन्नुहुन्छ?
पानीको पनि रङ छैन।
ल कुन रङ भन्नुहुन्छ पानीको रङलाई चाहिँ?
हजुर, तपाईँले हावै देख्नु भएको रहन्छ पहिला सुरु।
पानीको चाहिँ कुन रङ हुन्छ त खास? ल मलाई थाहा भएन, मैले पास गरिदिएँ। त्यो त कुनै व्यक्तिले हावा कुरा गर्छ भनेर हावा देखाउने हो नि।
हावा नआई पात हल्लिँदैन। तपाईँ कहिलेकाहीँ ठुलो छाँगा छगेरमा जानुभयो होला है पत्रकार महोदय।
हामी गएको छौँ बर पिपलको बुटको पनि,
एउटा छहरो, यहाँ सुन्नुहोस्, एउटा छहरो माथि झर्नाबाट झरेको पानी तलबाट निक्लेको बाफ, त्यो हावा नभए के त त्यो?
त्यो त छुट्टै भयो नि, बाफ र हावामा फरक छ नि।
त्यो बाफ र हावा एउटै त हो नि।
कहाँ हुन्छ त्यो, मिक्स हो नि त्यो त।
तपाईँ कुन जमानामा हुनुहुन्छ? तपाईँ अलिकति साइन्स पढ्नु भन है क्या तपाईँले जस्तो लाग्यो।
कस्तो कुरा गर्नुहुन्छ, हावाको कलर कहाँ देखिन्छ त?
विज्ञान साइन्स
हावा अहिले पनि तपाईँले सास लिइराख्नु भएको छ, तर देखिएको छैन नि त हामीले।
तपाईँले देख्नु भन,
कसरी देखिन्छ त? तपाईँले मलाई देखाइदिनुहोस् त आज।
मैले देखिरहेको छु हावा, तपाईँले नदेख्नु भने तपाईँको अलिकति आँखा कमजोर हुने रहेछ।
त्यही भएर तपाईँ गुरु हुनुभयो त।
जाडो महिनामा कहिलेकाहीँ मुखलाई यसो गरेर बटारेर गर्दाखेरि यहाँबाट हावा फुस्स निक्लेको तपाईँले देख्नु भएको छ, तर देखेर पनि नदेखा भन्नुहुन्छ तपाईँले।
नै त्यो कुनै चिज हल्लिन्छ, त्यसको महसुस हुन्छ, तर कलरै जस्तो गरेर हावा त देखिँदैन नि त गुरु।
अब पानीको कलर भन्ने सिसाको कलर हो।
सिसाको कलर रङ चाहिँ त्यो सिसाको रङ भन्नु भएन, त्यसलाई चाहिँ कुन रङ भनिन्छ खास?
सिसाको कलर देख, कुन रङ कसलाई?
पानीको रङलाई
पानीको रङलाई अब पानी रङ, पानी कलर, कलरै त्यही हो।
पानी रङ। ल ठिकै छ, विषयवस्तु अलिकति हामी अन्त्यतिर गयौँ होइन, अन्त्यतिर गयो। अब अलिकति प्रसङ्ग नबदल्यौँ, अलिकति पहिलाकै उसमा जाउँ। तपाईँले उहाँ अमेरिका भनौँ या नर्वेमा चाहिँ ढ्याङ्ग्रो ठटाउँदाखेरि कसरी गर्नुहुन्छ? अङ्ग्रेजी नै सिक्नुपर्ने पनि देख्न सकिन्छ।
तपाईँले भन्नुभयो कसरी गरिन्छ, के गरिन्छ, तपाईँले यो दिमाग साट्ने कुरा गरिराख्नु भएको छ। त्यो गरेपछि थाहा हुन्छ, उहाँ पुगेपछि गरौँला नि त। पहिला छोरो पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले।
अनि खैरीहरू आउँदाखेरि तपाईँको छेउमा आउँदाखेरि ओ प्रकाश गुरु how are you गर्दै आउँदा त
ए I'm fine, thank you so much you भनेपछि सकिएन।
सकियो है। नेपाली जनता हाँस्ने भयो नि त अब यो अन्तर्वार्ताले,
किन र किन र?
यो अङ्ग्रेजीले गर्दाखेरि।
अब म जब 4 क्लास पढेको मान्छे, यति पनि आज 4 क्लासले आज विश्व हल्लाइछ भने मैले पिएचडी पढाए भए सायद त तपाईँहरू मेरो छेउमा बस्न पनि सक्नुभयो हुने थिएन होला।
ठिक छ। नेपालमा चाहिँ अब नेपालमा भएका बिरामीहरूले अब कसरी सेवा सुविधा लिने, के छ त? अब विदेशै जानुपर्ने भयो त तपाईँको सेवा लिनुलाई?
विदेश होइन, आइहालिन्छ नि फर्केर।
हेरौँ अब विदेशमा गएपछि त्यहाँको वातावरण, त्यहाँको परिस्थिति कतिको माया गर्छन् प्रकाश भुजेललाई होइन।
परिस्थिति
त्यहाँनिर जति माया गऱ्यो म त त्यति बस्दिनँ उता, जति हेला गर्छ प्लेन टिकट काट्दिनँ म, रेलको टिकट काटेर आइहाल्छु।
हो रेलबाट।
हजुर।
अब अलिकति प्रसङ्ग बदलिन्छु ल। जस्तो केही दिन अगाडि सामाजिक सञ्जालमा एकदमै भाइरल भएका एकजना व्यक्ति जो भेलुबाजेको विषयमा पनि तपाईँले बोल्नु भएको थियो विभिन्न सामाजिक सञ्जालमा। अब हिजो मात्रै उहाँको अन्तिम दाह संस्कार पनि गरिसकेको अवस्था छ र 2-3 दिन अगाडि जसरी न्युज बाहिर नि उहाँलाई कुटपिट गरिएको भनेर पनि चौतर्फी कुराहरू आयो। कतिले जसले कुट्नु भएको थियो उहाँलाई सजाय दिनुपर्छ भनेर भने, कतिले के भने, कतिले भने, कतिले राम्रो तर्क गरे भने कतिले कुतर्क पनि गरे क्या। यसलाई कसरी निहाल्नु भएको छ?
अब हामीले कुटेको देखेका छैनौँ, अब उसलाई कारवाही हुनुपर्छ भन्ने पनि छैन।
त्यही त
अब हेर्दै जाउँ, उहाँले यदि गल्ती गरेर छ भने सामाजिक सञ्जालबाट हामीले देखिहालिन्छ, अनुसन्धानमा हुनुहुन्छ, अनुसन्धानले पुष्टि गरिहाल्छ। अहिले प्रकाश् भुजेल न्यायाधीश बनेर चाहिँ फलानालाई थुन्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ, किनकि पत्रकारहरूले बोल्ने
नाना हामी पनि यो भन्नुहोस् भनेर पनि भन्दैनौँ, किनकि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ, विचाराधीन अवस्था भइसकेको छ यो केस पनि। यो अर्थले जस्तो तपाईँलाई लागेको कुरो मात्रै हामीले खोजेको हो क्या।
मलाई लागेको कुरा चाहिँ एउटा बुढो मान्छेलाई लागु पदार्थ चिज खुवाएर लाइफमा राति चाहिँ बस कि बस भनेर ल्याएर जबरजस्ती गर्नु भने चाहिँ उसको चरित्र र मानहानि गर्नु हो।
अल्कोहल
उहाँलाई त्यो काममा चाहिँ म उहाँलाई चाहिँ गल्ती नै ठान्छु र कुटेर मारे भन्ने चाहिँ मैले ठान्दिनँ, किनभने कुटेर मर्ने मान्छे चाहिँ ठाउँको ठाउँ जतिखेर कुट्यो त्यतिखेर मर्न पऱ्यो क्या।
त्यो दुखाइ सहन नसकेर चाहिँ हस्पिटलमा गएको भनेर पनि भन्ने कुराहरू पनि आयो क्या गुरु।
अब दुःखै सहन नसकेर भन्दा पनि उहाँ पहिल्यैदेखिबाट निरोगी, अब रोगी हुनुहुन्छ होइन।
रोगी हो।
अब उहाँको पहिल्यैदेखिबाट अस्ति मात्र हस्पिटलमा लगेर उपचार गरिदिनु भयो। उपचार गरिदिएर मैले जसरी चाहिँ तपाईँको चाहिँ हेमराज भुजेललाई जस्तो उसलाई जसरी चाहिँ आश्रममा राख्दै भए ऊ बाँच्थ्यो, तर उपचार गरेर उहाँले गाउँ पठाइदिनु नै उहाँको चाहिँ झनै ठुलो काल निम्तिनु भएको थियो। अनि त्यही कारणले गर्दा म
भनेपछि तपाईँलाई लागेको कुरो चाहिँ यदि उपचार गरेर भेलुबाजेलाई आश्रममा कुनै आश्रमतिर त्यहाँ राखिदिएको भए चाहिँ आज उहाँ जीवित हुनुहुने थियो। त्यसै कालको कुनै न रङ हुन्छ न केही हुन्छ।
काल आफै काल
काल यदि आएको खण्डमा कोही व्यक्तिको ठेस लागेर पनि मर्छ भन्ने कुरा पनि छ नि।
हो, दैलामा ठेस लागेर मर्छ भन्छ नि
चामलको सिता अड्केर मरिन्छ,
हो। जन्म र मरण कसैले पनि देख्दैन। कुनै माता झाँक्री साधु सन्त मन्त म आफैले पनि खुद आरोग्यको भविष्यवाणी गर्न सक्दिनँ। तर यहाँ त मान्छे मर्ने पनि तोकिदिन थाले, त्यही डर लागिसक्यो क्या। तर आफू कुन दिन मरिन्छ त्यो तोक्नेलाई थाहा छैन, अरू त फलान दिन मर्छ भनेर मान्छेलाई अत्यास गरिदिने, समाजमा चाहिँ ह्यारेसमेन्ट जस्तो कुराहरू गरिदिने, त्यही भएर टेन्सन लाग्छ एकदम।
डिप्रेसनमा पुर्याइदिने। मेरो भिडियोमा तपाईँको अन्तर्वार्तामा केही दिन अगाडि एउटा कमेन्ट आएछ, जुन कमेन्ट देखेर मैले पहिला कहिले पनि सोचेको थिइनँ क्या, आज चाहिँ सोचेँ, यो मलाई फ्ल्याटै आयो। यो तपाईँले जहिले फेटा बाँधेर हुनुहुन्छ नि, त्यो कमेन्टमा हाम्रो प्रकाश गुरुको अगाडिको कपाल छैन क्या, झरेको छ क्या, त्यही भएर सधैँ छोपेको हो क्या भनेर उहाँलाई सुनाइदिनुहोस् है भनेर चाहिँ तर भन्नुभएको थियो क्या।
अलिकति माथि लैदिन्छु, जनताले जे नि भन्छन् होइन, इस अलि माथि लैदिन्छु ल।
ए रहेछ त नि कपाल, ल कपाल त झरेको रहेन रहेछ त, फेरि हाम्रो दर्शकले किन त्यसो सोच्नुभयो त?
अब यो फेट्टा र यो कपडाको पनि मान मान्यता छ। यो र यो खोलेको बेला पगडी र यो खोलेको बेलामा मसँग न्यु खोज्न कोही पनि नआउनु होला।
पगडी हो र?
म फेरि महाकालको रूप देख्नु भयो होला होइन। म पहिला अलि हरामी मान्छे पनि हो, म अलि पहिला अलि हरामी पनि थिएँ, एक दुईजना गोद्ने मान्छे पनि हो म। फेरि अहिले पनि ताल पऱ्यो भने यो र यो खोजेको बेला खेल्न आयो भने म जोसँग नि खेलिदिने मान्छे हो, म डराउँदिनँ।
अहिले
यो र यो खोले बेलामा
खास डराउँदिनँ भन्नु त भयो, डर के रहेछ त तपाईँको विचार सुनौ त।
डर मलाई केही पनि छैन, मान्छेदेखिको डरै लाग्दैन।
जिन्दगी के रहेछ,
जिन्दगी त यो त एउटा दुई दिनको खेलाउना हो नि।
पैसा के रहेछ,
पैसा त जब मेरो लागि केही पनि होइन, पैसा मेरो लागि ठुलो हुँदै होइन। पैसा हुनेजेलसम्म सबैले तेरा र मेरा भन्दो रहेछन्, पैसा सकेपछि लात ठोक्छन्, यो दुनियाँ स्वार्थी छन्। त्यो मलाई रात निन्द्रा भनेको हाम्रो एउटा थकान होइन, आफ्नो मन मस्तिष्कहरूलाई चाहिँ ठिक सन्तुलन बनाउने होइन, आनन्द।
निन्द्रा के रहेछ?
जब मान्छे आनन्दको निन्द्रा लाग्छ भने त्यो चाहिँ के ठान्छु भने म त्यसलाई जिन्दगीमा सुख छ चाहन्छु।
भोजन के रहेछ?
भोजन भोक, तपाईँलाई प्यास लाग्छ, तपाईँलाई खान मन लाग्छ, रिङ्गाटो लाग्छ, चक्कर चल्छ, शरीरमा एकदम बल नभएको जस्तो अनुभव हुन्छ भने तपाईँको भोक हो त्यो।
भोक। दिक्क लागेको तपाईँलाई रहेछ।
दिक्क लागेको भनेको चाहिँ यस्तो हुन्छ, अब साथीभाइले सबै भन्नुहोस् न,
किन भन्नु न, मैले लास्टमा यो ल्याएँ। नेपालदेखि तपाईँलाई वाक्क दिक्क लागेको रहेछ, त्यही भएर छोडेर जान चाहनुभएको छ सबैलाई।
हो
हस्, धन्यवाद यहाँलाई।
साथीभाइहरू टाढा हुन खोज्ने, साथीभाइहरू ठुला कुरा गर्ने, साथीभाइहरूले नगन्ने भएपछि चाहिँ के लाग्छ भने दिक्क लाग्छ। त्यसैले विदेश गएर मेरो ठुलो बन्ने चाहना त छैन, सिम्पल होइन, के सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने के एउटा के के।
मृत्युलाई व्याख्या गर्दा कसरी गर्नुहुन्छ?
मृत्यु भनेको त कसैले मृत्युलाई त व्याख्या गर्न पर्दाखेरि मृत्यु त एक दिन मर्नै पर्छ। कसले आज मरेको बुटी ल्याएको छ र? तपाईँ पनि नाङ्गै आएको, म नि नाङ्गै आएको, जानु छ नाङ्गै। कसैले पनि यहाँ प्रमाणपत्र लिएर आएको छैन माथिबाट, संसार छोडेर जानु छ, हाँसी हाँसी मरिन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.